नमस्कार, मैले फेरि पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै एकदमै आभारी व्यक्त गर्न चाहन्छु। र आजको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ मैले टाइटलमै लेखेको छु कि मान्छेहरू अमेरिका आइसकेपछि मान्छेहरू नेपाल चाहिँ किन फर्किँदैनन्, किन यहीँ बस्छन् भन्ने विषयमा चाहिँ मलाई यो कुराहरू गर्न मन लागेर मैले यो भिडियो बनाउन गइरहेको छु हैन। भिडियो मन परेमा एक लाइक, एक सब्सक्राइब र सेयर पनि गरिदिनु होला ताकि सबै साथीभाइहरूले हेरुन् हैन, र बेल आइकनलाई पनि दबाइदिनु होला, लाइक पनि गरिदिनु होला ताकि युट्युबले पनि रिकमेन्ड गर्छ। र आजको भिडियोलाई सुरुवात गरौँ है त। खासमा मान्छेहरू अमेरिका आइसकेपछि के हुन्छ भने यहाँको वातावरण, यहाँको हावभाव मान्छेहरूले बुझिसकेपछि सबैलाई एउटा इच्छा चाहना चाहिँ के हुन्छ भने एउटा राम्रो आइफोन बोकौँ भन्ने हुन्छ हैन। अब हुन त मान्छेहरूको हात हातमा अहिले आइफोन छ, तर अब के हुन्छ भने मान्छेहरूलाई चाहिँ यहाँ आइसकेपछि एउटा लेटेस्ट आइफोन बोकौँ न त भनेर चाहिँ यहाँ आउने बित्तिकै मान्छेहरूले एक हप्ता वा दुई हप्तामा चाहिँ यहाँ इन्स्टलमेन्टमा पाइहाल्छ। $20 $30 इन्स्टलमेन्टमा तपाईँले महिनाको $20 $30 तिर्नुभयो भने तपाईँले सजिलै तरिकाले यहाँ आए पनि तपाईँले पाइहाल्नुहुन्छ। तर मैले यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ मान्छेहरूको हात हातमा अहिले सबैको हात हातमा आइफोन छ हैन। तर के हुन्छ भने यहाँ चाहिँ मान्छेलाई लेटेस्ट आइफोन बोक्नु त कुन चाहिँ आएको छ बजारमा, अब अहिले 16 प्रो म्याक्स आइसकेको छ हैन। त्यही भएर चाहिँ एउटा मान्छेलाई चाहिँ के हुन्छ भने एउटा आइफोन बोक्न पाए चाहिँ ओहो एकदम राम्रो हुन्थ्यो कि भन्ने मान्छेको सोच हुन्छ र मान्छेहरूले चाहिँ आइफोन टक्कै यहाँनिर $20 $30 महिनाको इन्स्टलमेन्टमा एउटा आइफोन यिनीहरूले किस्तामा लिइहाल्छन्। भन्नुको तात्पर्य के हो भन्दाखेरि चाहिँ तपाईँहरूको यहीँबाट लोन तपाईँहरूको सुरु स्टार्टिङ भयो क्या। कसरी स्टार्टिङ भयो भन्दाखेरि चाहिँ जस्तो तपाईँले महिनाको 20 रुपियाँ तिर्नुहुन्छ वा 30 रुपियाँ तिर्नुहुन्छ, तपाईँहरूको 24 महिना भयो, 2 वर्षको लागि हैन। अनि त्यस तपाईँहरूको 20 रुपियाँ 30 रुपियाँ तपाईँ तिर्दै जानुहुन्छ, तपाईँ कमाउनु पनि हुन्छ हैन। बिस्तारै बिस्तारै तपाईँको लोन थपिँदै जान्छ क्या। मैले चाहिँ यो कुरा भनिराख्दाखेरि चाहिँ अब प्रत्येक नेपालीहरू जति पनि यहाँ नेपालीहरू छन् 80देखि 85% सम्मको चाहिँ नेपालीहरूले यस्तो गरेको पाइन्छ हैन, यस्तो गर्छन्। र अरू बाँकी रहेको पर्सेन्टेज जस्तो 15% 20% नेपालीहरू सक्षम छन्, कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, राम्रै कमाउँछन्, घर लिएर बसेका छन् हैन, गाडी लिएर बसेका छन्, राम्रो आम्दानी गर्छन्। तर कतिपय हकमा के हुन्छ भने 85% जस्तो मान्छे, जस्तो म जस्तो मान्छे चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई यो दलदलमा फसिन्छ क्या। यो दलदल भनेको कस्तो भन्दा अघि मैले तपाईँहरूलाई भनिहालेँ, सुरुमा मान्छेले आइफोन लिन्छन् हैन, अब त्यसपछि तपाईँलाई यहाँ गाडी नभए हुँदैन हेर्नुहोस्, गाडी नभइकन यहाँ गुजारा हुँदैन हेर्नुहोस् होइन। म टेक्सासमा बसेको हुनाले मलाई इभन एउटा सब्जी एउटा आलु किन्नको लागि भए पनि म यहाँ क्रोगर वा वालमार्ट जान्छु होइन, त्यसको लागि भए पनि मलाई गाडी चाहिन्छ। म हिँडेर जान्छु नि त, ल म पैदल जान्छु, म पैदल जान्छु भन्दा पनि यहाँबाट निकै टाढा पर्छ होइन, आधी घन्टा एक घन्टा मान्छे त हिँड्न सक्दैनन्। त्यही भएर मान्छेलाई यहाँनिर मान्छेहरूले एउटा गाडी लिन्छन्। गाडी लिनको लागि तपाईँलाई त्यही इन्स्टलमेन्टै हो हेर्नुहोस्, अमेरिका भनेकै इन्स्टलमेन्ट हो। इन्स्टलमेन्टमा चाहिँ तपाईँले गाडी लिनुहुन्छ। अब तपाईँको गाडीको मर्गेज कति आउँछ भन्दाखेरि 500, 600, 700। कस्तो खाले गाडी लिन्छ? नयाँ गाडी लिन्छ भने त 800 900 आउँछ हेर्नु। तपाईँहरू फर्स्ट बायर नभएर सेकेन्ड बायर भएको रूपमा तपाईँले गाडी लिनुहुन्छ, किनभने तपाईँ यहाँ आउने बित्तिकै तपाईँको नाममा क्रेडिट बनेको हुँदैन। त्यही भएर तपाईँको स्पोन्सरले तपाईँलाई को-साइनर तपाईँ बसेर चाहिँ तपाईँलाई एउटा गाडी लिइदिएको हुन्छ। अब तपाईँलाई कस्तो खालको गाडी लिने त? तपाईँले अब सेकेन्ड ह्यान्ड गाडी लिने कि नयाँ गाडी लिने कि? कतिपय मान्छेहरूलाई नयाँ गाडी लिनुपर्ने हुन्छ, कतिपयलाई होइन सेकेन्ड गाडी नै ठिक छ, अहिले पछि गएर नयाँ लिउँ भन्ने सोच हुन्छ मान्छेहरूको होइन। यो हिसाबले गर्दाखेरि तपाईँहरूको मोर्गेज कति आउँछ भन्दा मिनिमम 400देखि 500 अथवा 600 रुपियाँ तपाईँको मोर्गेज आउँछ होइन, गाडीको इन्स्टलमेन्ट महिनाको हो। गाडीको इन्स्टलमेन्ट, मोबाइलको बिल, अनि तपाईँलाई सिम कार्ड होइन, सबै कुराहरू गरेर तपाईँको त्यहीँनिर मिनिमम 1000 रुपियाँ राखिहाल्नुहोस् होइन। 1000 रुपियाँ तपाईँले महिनाको यहाँ 1000 रुपियाँ तपाईँले तिर्न सक्नुहुन्छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि म विगत 12 वर्षदेखि म दुबई बसेर चाहिँ यहाँ अमेरिका सिफ्ट भएको छु। दुबई कतारमा यदि हुनुहुन्थ्यो भने त्यहाँ त्यस्तो छैन, त्यहाँनिर तपाईँहरू महिनाको स्यालेरी आउँछ, तपाईँले मजाले कमाउनुहुन्छ, तपाईँले अलिअलि खानुहुन्छ, अलिअलि सेभिङ गर्नुहुन्छ। तपाईँको कन्सेप्ट के हुन्छ भने म नेपाल नै जाने, नेपालमै के कुछ गर्ने र नेपालमै म केही बिजनेस गर्छु वा केही लगानी गर्छु भन्ने सोच दिमागमा तपाईँहरूले राखेर तपाईँहरू वापस रिटर्न जानुहुन्छ। तर यहाँ यस्तो छैन।
यहाँ तपाईँको अब मर्गेज गाडी लिइसकेपछि अनि तपाईँहरूको अब कम्ती पनि 5 वर्ष लोन हुन्छ वा 4 वर्ष लोन हुन्छ, कसैको 6 वर्ष लोन पनि हुन्छ होइन। अनि त्यसपछि तपाईँहरूले गाडी लिइसकेपछि तपाईँको मन्थली इन्स्टलमेन्ट 1000 रुपियाँ, 1000 रुपियाँ तपाईँले महिनाको तिर्न थाल्नुभयो। त्यसपछि तपाईँले अपार्टमेन्टको पैसा पनि तिर्नुहुन्छ। अब अपार्टमेन्टको पैसा पनि लगभग त्यही हो, 1200, 1300 वा 1500। मैले अघिल्लो भिडियोमा पनि तपाईँलाई जानकारी गराइसकेको छु, गएर हेरिदिनु होला, माया गरिदिनु होला होइन। त्यो भएर चाहिँ म अहिले के भन्न चाहन्छु भने चाहिँ तपाईँको गाडीको मोर्गेज, मोबाइल, अपार्टमेन्ट, अब अपार्टमेन्टको कुरा गरौँ। अब बुढाबुढी आउनुभएको छ अनि छोराछोरी छन् होइन, वा छोराछोरी नभएको खण्डमा चाहिँ तपाईँहरू बुढाबुढी आउनुहुन्छ, बिस्तारै बिस्तारै सामान जोड्दै जानुहुन्छ, त्यही अपार्टमेन्ट चाहिँ तपाईँहरूलाई सानो हुँदै जान्छ। र मान्छेको कन्सेप्ट के हुन्छ भने होइन अब एउटा घर पनि लिनुपर्ने हुन्छ। त्यही भएर बिस्तारै बिस्तारै मान्छेले यहाँ 4-5 वर्षपछि मान्छेहरूले एउटा अवश्य एउटा घर मान्छेहरूले लिन्छन् होइन। यहाँनिर तपाईँहरूले घर लिइसकेपछि घरको मोर्गेज फेरि आउँछ हेर्नुहोस् होइन। अब घरको तपाईँलाई के हुन्छ भने गाडीको त 4-5 वर्षमा तपाईँहरूले सकिहाल्नुहुन्छ होइन, तर घरको के हुन्छ भने 30 वर्ष लोन हुन्छ। 30 वर्ष लोन हुनुलाई कम्तीमा पनि यहाँ टेक्सासमा चाहिँ तपाईँले घर लिनुभयो भने कम्तीमा पनि 4 देखि 5 लाखसम्म तपाईँ डलर पर्न जान्छ हेर्नुहोस्। तपाईँले त्यो घर पनि लोनमै लिने हो होइन। त्यो तपाईँले 1 लाख रुपियाँ बल्ल बल्ल तपाईँले मिहिनेत गरेर 1 घन्टा 1 वर्ष 2 वर्ष लगाएर तपाईँले धेरै मिहिनेत गरेर बल्ल बल्ल 60-70 वा 1 लाख जति जम्मा गरेको हुन्छ हो। त्यो 1 लाख रुपियाँ तपाईँले सलक्क लगेर तपाईँले मर्गेजमा वा इन्स्टलमेन्टमा लगेर तपाईँले घरमा पैसा हाल्नुहुन्छ हेर्नुहोस्। त्यो पैसा हालिसकेपछि तपाईँलाई के भयो, तपाईँ 30 वर्ष बाँधिदिनु भयो। त्यो 30 वर्ष फेरि दलदलमा फस्नुभयो। सुरुमा मोबाइलको बिल, त्यसपछि तपाईँलाई मोबाइलको इन्स्टलमेन्ट, त्यसपछि मोबाइल, त्यसपछि गाडीको इन्स्टलमेन्ट, अब घर। अब घर तपाईँहरूले किनिसकेपछि तपाईँको घर कम्ती पनि 4-5 लाखको तपाईँले घर लिनुभयो भने तपाईँको मोर्गेज कति आउँछ त भन्दाखेरि 3500 देखि 4000 सम्म मोर्गेज आउँछ होइन। अब कम्ती दर र दर ब्याजमा तपाईँले घर किन्नुभएको छ भने मिनिमम 3000 देखि 3500 तपाईँको बिल आउँछ हेर्नुहोस्। अब घर लिनुभयो, मर्गेज तपाईँको 3000, 3200, 3500 तपाईँको मर्गेज आयो। त्यसपछि तपाईँको इन्टरनेट, फेरि तपाईँको बिजुलीको बिल, पानीको खर्च, फेरि कम्युनिटी भन्छ तपाईँहरूको घर किन्दाखेरि कम्युनिटी भन्ने बेग्लै छुट्टै तपाईँहरूले पैसा दिनुपर्ने हुन्छ मन्थली वा इयरली कसरी दिने गर्नुभएको छ होइन। मैले बुझेअनुसार चाहिँ त्यही हो। तपाईँहरूले के बुझ्नुभएछ कमेन्ट पनि गरिदिनु होला होइन। मैले नजाने कुराहरू तपाईँहरूले कमेन्टमा गरिदिनु हो भने मलाई अझै सहज पर्छ अरू अरू भिडियोहरू बनाउनुको लागि गाइज होइन। तपाईँहरूले सबै कुराहरू लिनुभयो। अब तपाईँको कमाइ छ 3000 3200, तपाईँहरूको अब खर्च कति छ 3500 4000 खर्च, लगभग 5000 खानु पनि पर्यो होइन, लाउनु पनि पर्यो, बालबच्चा पनि हेर्नु पर्यो। त्यही भएर तपाईँहरूलाई म के भन्छु भने मान्छेहरू अमेरिका आइसकेपछि यो दलदलमा मान्छेहरू फस्छन् र घर जानको लागि चाहिँ अलिकति सोच्नुपर्ने बाध्यता हुन्छ। त्यही भएर मान्छेहरू यहीँ अमेरिकामा बस्छन्, अब जे जस्तो भए पनि अमेरिकामै रमाउँछन्, यहीँ हाँसी खेल गर्छन्। त्यही भएर चाहिँ यो भिडियो बनाउनुको तात्पर्य के हो भन्दाखेरि चाहिँ मान्छेहरू अमेरिका आइसकेपछि चाहिँ हतपत मान्छेहरू अमेरिका छाडेर चाहिँ नेपाल जाँदैनन्। कतिपय मान्छेहरू जालान् होइन, अब कतिपय मान्छेहरू नजाने भन्न सक्दिनँ, तर मैले 80 देखि 85% मान्छेहरू चाहिँ यहीँ आएर अमेरिका चाहिँ यहीँ बस्छन्, यहीँ घरजम गर्छन् भन्ने चाहिँ मेरो भनाइ हो। ल गाइस, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला गाइस होइन। यस्तै यस्तै आगामी भिडियोहरू तपाईँहरू सामु म लिएर आउने गर्दछु। हस् त, नमस्ते।